तपाईहरु सम्पूर्णलाई फेरि पनि आजको कार्यक्रमको अन्तिम चरणमा छौँ। सबैलाई स्वागत गर्न चाहे, साथमा धेरै धेरै धन्यवाद पनि। र बीचमा आज हामी धेरै कुराहरू सिक्यौँ, साथसाथमा सिकेका कुराहरूलाई तपाईहरुले व्यावहारिक हिसाबले आफ्नो जीवनमा उतार्नुहुन्छ होला भन्ने आशा र अपेक्षा पनि लिएका छौँ हामी सबैजनाले। साथमा तपाईहरु सम्पूर्णलाई आजको यस महत्त्वपूर्ण क्लासमा फेरि पनि एकपटक स्वागत गर्न चाहे र यस स्वागतलाई पक्कै पनि तपाईहरुले अन्यथा मान्नुहुन्न होला भन्ने आशा र अपेक्षा पनि लिएको छौँ। र साथमा हामी यी चिज सबै चिजहरू बुझिसक्यौँ, सुनिसक्यौँ, चिनिसक्यौँ र साथसाथमा चाहिँ अब अनेकौँ कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरिराखेका छौँ। सिकेका कुराहरू, बुझेका कुराहरू, कतिपय कुराहरू चाहिँ हामीले राम्रो तरिकाले बुझ्यौँ होला, कतिपय कुराहरू नराम्रो तरिकाले बुझ्यौँ होला। जे जस्तो हिसाबले बुझ्नु भए तापनि सकारात्मक तरिकाले चाहिँ बुझ्ने कोसिस गर्नुहुनको लागि पनि आग्रह गर्न चाहन्छौँ। र सबैभन्दा पहिले आफूले आफैलाई बुझ्ने कोसिस गर्नुपर्छ। भन्नाले यहाँनिर मान्छेहरू अल्मलिन सकिन्छ, हाम्रो दिमागहरू तरङ्गित बन्न सक्छ, हामी अल्मलिन सक्छौँ, किनकि आफूले आफैलाई कसरी बुझ्ने भन्ने किसिमको कुराहरू आउन सक्छ। र यहाँहरूले यी चिजहरूलाई चाहिँ पक्कै पनि तपाईँहरूले बुझ्ने कोसिस गर्नुहोस् कि म कुन धरातलबाट आएको व्यक्ति हो र मैले कुन हिसाबले चाहिँ हरेक कुराहरूलाई चाहिँ बुझ्नुपर्छ। अर्थात् मेरो जन्म कहाँ भएको थियो, म कहाँ छु अहिले, के को लागि आएको छु अहिले, अर्थात् म नेपालमै छु भने पनि विशेष गरी के को लागि म नेपाल बसिरहेको छु, अर्थात् म विदेशमा छु भने पनि म विदेश किन आएको छु, यी चिजहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले बुझ्न सक्यौँ भनेदेखि पक्कै पनि हामी सफलताको शिखर त चुम्न सक्छौँ नै। र नसके तापनि केही हदसम्म आफ्नो कदमहरूलाई चाहिँ अघि बढेर जानको निमित्त हामीलाई मद्दत पुग्नेछ। तसर्थ यो चिजहरूलाई चाहिँ हामीले जहिले पनि मध्यनजर गरेर चाहिँ अघि बढ्ने बानीको चाहिँ विकास गर्नु अनिवार्यता छ। तर यी चिजलाई हामीले बुझ्न सक्यौँ भनेदेखि हामी फेल हुन सक्छौँ र आफूले आफैलाई चाहिँ नबुझेको भानहरू हुन सक्छ र मैले कतै गल्ती गरेँ कि कुनै चिजहरूलाई चाहिँ मैले त्यसलाई चाहिँ आफूले गरेको गल्तीलाई चाहिँ स्वीकार गरेर चाहिँ म सुध्रिनु पर्ने हो कि सुधार्नु पर्ने हो कि, या मैले विगतमा गरेको कार्यहरूले कुनै पनि व्यक्तिलाई अर्थात् सोसाइटीलाई, समाजलाई एउटा नराम्रो खालको एउटा छापहरू पर्यो कि भन्ने किसिमले आफूले जहिले पनि नियालेर सोच्ने बानीको विकास भनेको चाहिँ हामीले गर्नु अनिवार्यता छ। त्यसपछि मात्रै हाम्रो कार्यहरू चाहिँ सुरुवात हुन्छ, हामी अघि बढ्न सक्छौँ। अब तपाईँले गर्नुभएको मेहनतलाई सम्झिनुहोस् एकपटक, तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, एकपटक सोच्नुहोस्। यी हातकोमा उठेको पानी फोकाहरूलाई तपाईँले नियाल्नुहोस्। भलै प्रवासमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ, तपाईँ कडा मेहनत गरिराख्नु भएको छ भनेदेखि तपाईँको हातको औँलाहरूमा अर्थात् ती कलकलाउँदो भर्खरको कलिलो छालाहरूमा अर्थात् नरम छालाहरूमा तपाईँले गर्नुभएको मेहनतको चाहिँ प्रतिफल भन्दा पनि त्यो एउटा छाप बनेर बसेको छ, जुन चिज हो तपाईँको यो पानी फोका। यो के को लागि पानी फोका उठाउँदै हुनुहुन्छ, तपाईँले एकपटक नियालेर बुझ्नुहोस् र सोच्नुहोस्, यी पानी फोका उठाइले तपाईँको जीवन परिवर्तन हुँदैछ या छैन, एकपटक सोच्नुहोस्। चिसो पानी लिएर ध्यान दिएर तपाईँले आफूले आफैलाई अध्ययन अनि अनुसन्धान गर्ने बानीको विकास गर्नुहोस्। तपाईँको हातको यी मुलायम छालाहरूलाई तपाईँले चाहिँ यी भरपुर तरिकाले चाहिँ निकालेको पानी फोकाले तपाईँ र तपाईँको आफ्नो परिवारको भविष्य सुनिश्चित बन्दैछ या छैन, तपाईँ परिमार्जित हुँदै हुनुहुन्छ या छैन, तपाईँ भविष्यप्रतिको ती बालबच्चाको लालन पालनको लागि मात्रै गर्दै हुनुहुन्छ या पुस्ता हस्तान्तरण गर्दै जाने सिस्टमको लागि तपाईँले यी यस्ता खालका मेहनतहरू गर्दै हुनुहुन्छ। म त के भन्छु भने तपाईँ हामीलाई 21औं शताब्दीको युगमा जन्मेका व्यक्तिले अब यी कडा मेहनत गर्ने समय गइसकेको छ। हामीले स्मार्ट वर्क गर्ने, चटक्क पर्ने, राम्रो कपडा लाउने, मिठो शैलीमा शैलीबद्ध तरिकाले बोल्ने अनि चटक्क परेर हिँड्दै गर्दाखेरि तपाईँको साथमा चाहिँ यी फोका उठेका हातहरू होइन, तपाईँको साथमा इन्टरनेसनल बिजनेसम्यान बनेर चाहिँ हिँड्न सक्ने खालको सिस्टम डिएक्सन कम्पनीले दिएको छ। जुन सिस्टमलाई चाहिँ तपाईँ र मैले कतिको बुझेका छौँ त, या बुझेर पनि बुझ पचाइराखेका छौँ कि भलै अहिलेको समयमा पनि डिएक्सन कम्पनीको सिस्टम र उत्पादनहरूलाई चाहिँ हामीले बुझ्न सक्यौँ भनेदेखि तपाईँ र मेरो हातको छालाको पत्र त गयो गयो, तपाईँ र मेरो कुर्कुच्चाको छाला त पटपट फुटेर गयो गयो, अर्थात् यो अरबको गर्मीले तपाईँ र मेरो जिन्दगी त बर्बाद भयो भयो, भोलिका दिनमा तपाईँबाट आउने शाखा सन्तति र मेरो शाखा सन्ततिको पनि भविष्य निर्धारण गर्न नसकिने अवस्थाहरूमा चाहिँ नपुगौँ भन्ने चाहिँ एउटा शुभ सन्देश मात्रै दिन खोजिएको छ। तसर्थ यो चिजलाई हामीले जहिले पनि गहिरिएर अनुसन्धान गर्ने बानीको विकास गर्नु जरुरी छ। अनि आफैले सोध्नुहोस्, मैले गरेको काम सफलताको लागि हो कि होइन भनेर एकपटक सोच्नुहोस्। तपाईँ र मैले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ ती हातमा ठेउला उठाइरहेका छौँ, पानी फोका निकालिरहेका छौँ, ताकि हिजोको दिनमा चाहिँ एउटा गाउँघरमै हुर्के तापनि हँसियासम्म नपक्रेको व्यक्तिले चाहिँ अरब आइसकेपछि यहाँको चाहिँ बेल्चा गैँतीहरू समाउँदाखेरि, ज्याकमरहरू समाउँदाखेरि अनि यहाँनिर आइसकेपछि ती अनेकौँ किसिमको दलदलमा फसिसकेपछि ती काम गराइले तपाईँ र मेरो भविष्य अर्थात् तपाईँको आफ्नो बालबच्चाको भविष्य अर्थात् तपाईँ सफलताको पाटोतिर छिर्दै हुनुहुन्छ कि तपाईँको आफ्नो छोराछोरीहरूलाई आफ्नो सन्ततिहरूलाई चाहिँ सफलताको बाटोतिर दौडाउँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ, एकपटक निहालेर सोच्ने बानीको विकास गर्नु। म त के भन्छु भने तपाईँ र मैले अहिले गरिराखेको कम्पनीको नोकरीले गर्दाखेरि तपाईँ र मेरो भविष्य सुनिश्चित बन्न सक्दैन। यो भनेको चाहिँ रोजारोटी बिहान एक छाक बेलुकी एक छाक चलाउनको लागि खाना खाने खाना छाक तार्नका लागि मात्रै काम गरिराखेका छौँ हामीले। वर्षमा एकपटक कपडा, राम्रो कपडा लगाउन मिल्ने खालको कामहरू मात्रै गरिराखेका छौँ हामीले। तपाईँ र मेरो आफ्नो छोराछोरीहरूलाई चाहिँ डाक्टर, पाइलट, इन्जिनियर पढाउन सक्ने खालको क्षमताको जागिर हामीले खाएकै छैनौँ र गरेकै छैनौँ। किनकि डाक्टर, पाइलट, इन्जिनियर बन्नको लागि कति पैसा लगानी गर्नुपर्छ भनेर एकपटक तपाईँले कोही कसैलाई सोधेर क्यालकुलेसन गर्नुहोस्। अनि तपाईँले गर्नुभएको कामले चाहिँ ती तपाईँको आफ्नो छोराछोरीको भविष्य सुनिश्चित गराउन सक्नुहुन्छ कि हुन्न, एकपटक निहालेर अनुसन्धान गर्नुहोस्। तर डिएक्सन कम्पनी एउटा यस्तो कम्पनी छ जुन कम्पनीमा हामी जोइन भएर अघि बढिसके पश्चात संसारको 187वटा भन्दा धेरैवटा देशको बिजनेसम्यानको रूपमा चाहिँ चिन्याउन सक्ने खालको सिस्टम र पद्धतिहरू छ, जसमा चाहिँ पढ्दै नपढेका व्यक्ति पनि सफलता हासिल गर्न सक्छन्, रोगी पीडित व्यक्ति पनि सफलता हासिल गर्न सक्छन्, जो वृद्ध अशक्त हुनुहुन्छ उहाँहरूले पनि सफलता हासिल गर्न सक्नुहुन्छ, जो व्यक्तिले राम्रो शब्दहरू चयन गरेर बोल्न सक्दैन उहाँहरूले पनि सफलता हासिल गर्न सक्ने खालको सिस्टम र पद्धतिमा छौँ हामी। अब बुझ्नुहोस् तपाईँ र म कस्तो क्षेत्रमा छौँ र कुन हिसाबले चाहिँ अघि बढिराखेका छौँ भन्ने कुराहरूलाई चाहिँ हामीले मध्यनजर गर्नु जहिले पनि सिक्नुपर्छ। यी सबै कुराहरू थाहा पाइसकेपछि जो कि तपाईँले गर्नुभएको रोजगार, तपाईँले गर्दै गर्नुभएको कामप्रति सबै चिजहरू निहालेर बुझिसक्नु भएपछि, हेरिसक्नु भएपछि, चिन्तन गरिसक्नु भएपछि अन्तिम तपाईँ र मेरो अवस्था भनेको चाहिँ यस्तो हुन्छ। अनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने गीतहरू सुन्दै बस्नुपर्ने दिनहरू आउँछ। किनकि छोडेर जाउँ, जागिरलाई छोडेर जाउँ, तपाईँ र मेरो परिवारहरू भोकै हुन्छ कि भन्ने डर। रोजगार जुन चिज हामीले खाइराखेका छौँ त्यो चिजलाई छोडेर गइयो भनेदेखि तपाईँ र मेरो आफ्नो बालबच्चाहरू नाङ्गै हुन्छ कि भन्ने डर। ढुटो पिठो जे जस्तो खाँदै गर्दाखेरि पनि खाएर भए पनि पढाउँदै गरेको बालबच्चाको शिक्षा दीक्षा रोकिन्छ कि भन्ने डर। डरै डरले त्रासित मन लिएर चाहिँ सङ्कुचित एउटा दिमागमा चाहिँ विभिन्न किसिमको चाहिँ तनावहरू लिएर बसिसकेपछि तपाईँ र मेरो अर्थात् हामी जो जसले चाहिँ नोकरीप्रति चाहिँ विश्वास गरेर बसिरहेका छौँ स्वयं हामी सबैजनाको मुटुलाई चाहिँ प्रत्यक्ष रूपमा यी यस्तै खालको पत्थर एउटा ढुङ्गाले थिचिरहेका हुन्छ, ताकि तपाईँ र मलाई डिएक्सन कम्पनीको सिस्टमले यतिसम्म सिकाउँछ र यतिसम्म मजबुत तरिकाले अघि बढाउँछ कि यी यस्ता खालका पत्थरले थिचिएका मनहरूलाई, मुटुहरूलाई चाहिँ हामीलाई चाहिँ उकासेर एउटा सफलताको बाटोतिर दौडाउन सक्ने खालका सिस्टम र उत्पादनहरू तपाईँ हामीमा छ। अझै पनि हामी लैलैको भरमा कुदिरहेका छौँ कि कसैले चाहिँ फलाना कम्पनी राम्रो छ, ढिस्काना कम्पनी राम्रो छ, त्यो राम्रो छ, यो राम्रो छ भन्दैमा चाहिँ लैलैको भरमा चाहिँ तपाईँ काहीँ हात दिएर जुत्ता खोलेर त पालीखुट्टा दगुर्नु भएको त छैन। यदि दगुर्नु भएको छ भनेदेखि सोच्नुहोस् तपाईँ भ्रममा हुनुहुन्छ है।
डाइरेक्ट सेलिङ जस्तो एउटा अत्यन्तै महत्त्वपूर्ण कम्पनीहरूलाई चाहिँ तपाईँले बुझ्न सक्ने खालको क्यापेसिटीको चाहिँ विकास गर्न सक्नु भएन भनेदेखि भोलिको जिन्दगी, भोलिका दिन कठै हुँदैन भन्न सकिन्न। तसर्थ यो चिजलाई हामी सबैजनाले चाहिँ मध्यनजर गरौँ, किनकि तपाईँलाई प्रत्यक्ष रूपमा रोगी बनेर डिएक्सन कम्पनीको सिस्टममा प्रवेश गर्नुभएको छ भनेदेखि उत्पादन खाएर तपाईँ निरोगी बन्न सक्नुहुन्छ। आर्थिक हिसाबले समृद्धिता हासिल गर्न सक्नुभएको छैन, तपाईँसँग पैसा आउने आय आर्जनको बाटै छैन भनेदेखि तपाईँलाई ती गरिबीले पोल्नुपर्छ। भित्र दिलबाट मसँग आएको मेरो आफ्नो गरिबीलाई चाहिँ मैले जसरी भए पनि उखालेर फ्याँक्नै पर्छ भनेर चाहिँ तपाईँले डाइरेक्ट सेलिङमा चाहिँ मेहनत गर्न सक्नुभयो भनेदेखि डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमले तपाईँलाई चाहिँ गरिब होइन, एउटा अमिर धनी धनाढ्यको रूपमा चाहिँ तपाईँलाई चाहिँ परिचित गराउनका लागि चाहिँ मद्दत पुर्याउँछ। तर तपाईँलाई गरिबीले पोल्नुपर्ने हुन्छ, तपाईँलाई समस्याले पोल्नुपर्ने हुन्छ। होइन भनेदेखि तातो न छारोको हिसाबले तपाईँ बस्नुभयो भनेदेखि चाहिँ हुनेवाला केही पनि छैन। तसर्थ यो चिजलाई सदैव मनन गर्ने बानीको विकास गरौँ। अब सम्पूर्ण समस्याहरूलाई समेट्नका लागि, अर्थात् तपाईँ हामी समस्याहरूसँग गज्रेर बसेका छौँ, त्यसले बाँधेर राखेका छ तपाईँलाई, मलाई, तपाईँ हाम्रो आफ्नो मुटुलाई, दिमागलाई, अर्थात् तपाईँ र मेरो आफ्नो परिवारलाई सबैलाई थिचेर राखेको अवस्थामा हामी कहाँ छौँ भनेदेखि डिएक्सन कम्पनीको सिस्टममा छौँ। यी चिजलाई चाहिँ हामी सबैजनाले बुझ्न जरुरी छ। जबसम्म डिएक्सन कम्पनीको सिस्टममा प्रवेश भइसकेपछि तपाईँले अन्तरात्माबाट आफ्नो चाहनालाई उत्सुकता जनाएर तपाईँले आफ्नो चाहनालाई चाहिँ जीवित राख्न सक्नु भएन भनेदेखि, तपाईँको आफ्नो दिमागलाई सिक्ने र सिकाउने प्रति चाहिँ ध्यान दिन सक्नु भएन भनेदेखि तपाईँले डिएक्सन कम्पनीको सिस्टम त के अन्य एउटा सिद्रा बेच्ने बिजनेस गर्नुभयो भने पनि त्यहाँ पनि फ्लप हुनुहुन्छ, किनकि तपाईँमा चाहनै छैन। आज बेचे पनि भयो, नबेचे पनि भयो, आज पसल फिजाए पनि भयो, नफिजाए पनि भयो भन्ने किसिमको चाहिँ तपाईँको चाहिँ ढुक्का मन छ भनेदेखि तपाईँले सफलता हासिल गर्न सक्नुहुन्न। तर तपाईँ डाइरेक्ट सेलिङ कम्पनी अर्थात् डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टममा हुनुहुन्छ भनेदेखि एनी how यो वर्ष म सफलता हासिल गर्न सकिनँ, अर्को वर्ष म सफलता हासिल गर्न सकिनँ, तर आउने वर्ष भने म एउटा सफल व्यक्तिको दर्जामा चाहिँ पुगेरै छोड्छु भन्ने खालको अठोट चाहिँ तपाईँको आफ्नो अन्तर मनबाट अनि दिमागमा क्लिक गरेर चाहिँ तपाईँको मन मुटुले बोल्यो भनेदेखि तपाईँलाई सफलताको शिखर चुम्नका लागि रोक्नेवाला कोही पनि छैन। तसर्थ यो चिजलाई सदैव मनन गर्ने बानीको विकास गरौँ। तपाईँको समस्यालाई सम्पत्तिमा परिणत गर्न सिक्नुहोस्। भलै नेपालमा मैले अघि पनि भने ती उठिरहेको हातमा उठेको पानी फोकाहरू हामीले गरेको कडा मेहनतको प्रतिफल हो, चाहे अरबमा होस्, चाहे स्वदेशमा होस्, चाहे विदेशमा होस्। यदि ती समस्याले ग्रसित हुनुहुन्छ भनेदेखि तपाईँले ती समस्यालाई सम्पत्तिमा परिणत गर्ने खालको सोच बनाउनुहोस्। हामी 21औं शताब्दीको युगमा परिमार्जित गरेको बिजनेस गर्ने सिस्टम र पद्धतिमा आबद्ध भएर बसेका छौँ। अब तपाईँलाई डिएक्सन कम्पनीको सिस्टमले चाहिँ मल्टिलेभल सिस्टम दिएको छ। तपाईँले चाहिँ जानेका कुराहरू, बुझेका कुराहरू अरू कसैलाई सेयर गर्दै जाँदा तपाईँले आफ्नो डिस्ट्रिब्युटर अर्थात् बिजनेस गर्ने तपाईँको आफ्नो व्यापारिक साथीहरूलाई चाहिँ बढाउँदै जानुहुन्छ भनेदेखि तपाईँले ती आजको समस्या भोलिको सम्पत्तिमा रूपान्तरण गर्न सक्नुहुन्छ। तर भलै तपाईँ सुतेर निदाएर आनन्दित मनले बस्नुभयो भनेदेखि हुनेवाला केही पनि छैन। तर तपाईँलाई आज जुन समस्यामा गुज्रेर बस्नुभएको छ त्यो समस्यालाई सम्पत्तिमा परिणत गर्नका लागि चाहिँ तपाईँलाई डिएक्सन कम्पनीले एमएलएम मल्टिलेभल सिस्टम दिएको छ, जुन सिस्टममा संसारको 187वटा भन्दा धेरैवटा देशका व्यक्तिहरूलाई 18 वर्ष उमेर पुगेका व्यक्तिहरूलाई चाहिँ तपाईँले आफ्नो सिस्टममा ल्याउने क्षमताको विकास गर्नु पर्यो। त्यो क्षमता भनेको तपाईँको अन्तर मन बोल्यो भने मात्रै ती क्षमताको विकास हुन सक्छ, नत्र भनेदेखि अन्नपानी बन दारू पानी टनतिर लागेर मान्छे सखाप बन्न सक्छ। तसर्थ यो चिजलाई सदैव मनन गर्ने बानीको विकास गरौँ। हरेक पीडालाई हिरामा परिणत गर्ने बानीको विकास गरौँ। भलै हिजोको दिनमा तपाईँलाई अहिले के खाउँ, भरे के खाउँ, अर्थात् भोलि के खाउँ, मैले अहिले मिठो खाएँ होला, परिवारले खायो या खाएन भन्ने खालको सोचाइहरू होला। हरेक पीडाहरू हुन्छ मान्छेलाई। कति रोगी पीडित व्यक्तिहरूलाई भने चाहिँ उहाँहरूको स्वास्थ्यमा समस्या छ, त्यो स्वास्थ्य उपचार गर्नका निमित्त उहाँहरूलाई चाहिँ पर्याप्त मात्रामा धन सम्पत्ति छैन, पैसा छैन, त्यो पैसा कहाँबाट जुटाउने भन्ने किसिमको उहाँहरूलाई चिन्ता होला, पीडा होला। ती जुटेको रकमहरू पनि ले गर्दाखेरि सही तरिकाले ती पीडाहरूलाई चाहिँ हामीले राम्रो तरिकाले चाहिँ निरीकरण गर्न सकिन्छ या सकिँदैन भन्ने खालको चिन्ता होला। यी यस्ता खालका चिन्तित मनाशय बोकेर बसेका व्यक्तिहरू यदि डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा छिर्छ र त्यो व्यक्तिले डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमलाई बुझेर अघि बढ्छ भनेदेखि त्यो मान्छे 100मा 100% सफलताको शिखर चुम्छ चुम्छ, सफल व्यक्तिमा आफ्नो नाम लेखाउन सफल बन्छ बन्छ। डिएक्सन कम्पनीले स्टार डायमन्ड नामको एउटा हिराको पद तपाईँ हामीलाई दिन सक्छ, एउटा उपलब्ध गराइदिन सक्ने खालको सिस्टम र पद्धतिहरू छ। तर तपाईसँग भएका ती पीडाहरूलाई, हरेक पीडाहरूलाई तपाईँले चाहिँ हिरामा परिणत गर्न सक्ने खालको क्षमता तपाईँको अन्तर मनले बोल्नु पर्यो, तपाईँको मुटुले बोल्नु पर्यो, तपाईँको आफ्नो मस्तिष्कले बोल्नु पर्यो र ती मस्तिष्क र मुटुले बोलेका कुराहरू चाहिँ तपाईँले आफ्नो चाहना मार्फत अघि बढाएर जान सक्ने खालको क्षमताको विकास चाहिँ अनिवार्य रूपमा गर्न सक्नुपर्छ, नत्र भने हुनेवाला केही पनि छैन। तसर्थ तपाईँको अन्तर मन बोल्नु पर्यो। ती अघि मैले देखाएको फोटोमा देखाएको चाहिँ पत्थरले एउटा ढुङ्गाले थिचेको मुटुहरू चाहिँ ती सलबलाउनु पर्यो, अर्थात् तपाईँसँग भएको गरिबीले चाहिँ छटपटिनु पर्यो, अर्थात् तपाईँले आज खाँदै गरेको खोलेले चाहिँ पीडा दिनु पर्यो। भोलिका दिनमा मैले यो चिजहरू मैले त खाएँ खाएँ, मेरो आफ्नो शाखा सन्ततिहरूले पनि खान नपरोस् भन्ने खालको सोच चाहिँ तपाईँको अन्तरात्माबाट जाग्नु पर्यो। अनि मात्रै तपाईँ सफल व्यक्तिको दर्जामा पुग्न सक्नुहुन्छ र लिन सक्नुहुन्छ। डिएक्सन कम्पनीको सिस्टमले यो दिन्छ दिन्छ, तर तपाईँको अन्तरात्मा बोल्न जरुरी छ। प्रत्येक चुनौतीहरूलाई उन्नतिमा परिणत गर्नुहोस्। हरेक व्यक्ति एकैछिनमा थाक्ने गर्छ। तपाईँ जन्मिन बित्तिकै यो उमेरसम्म पुग्नु भएको होइन। तपाईँ जन्मेपछि बिस्तारै पल्टिनु भयो होला, पल्टिनु भएपछि चार पाउले चाहिँ खुट्टाले हातले टेकेर हिँड्नु भयो होला, हिँड्दाखेरि बिस्तारै फेरि त्यो हातलाई छोडेर उठेर दुईटा खुट्टाले हिँड्न थाल्नुभयो होला। त्यतिखेर कति लड्नुभयो, कति पछारिनु भयो, कति खाटबाट लडेर झर्नुभयो होला, कति आँगनबाट पल्टेर झर्नुभयो होला, कति बारदलीबाट झर्नुभयो होला, कति कान्लाबाट लडेर झर्नुभयो होला। तर ती चिजलाई तपाईँले कहिले निहालेर हेर्नुभएको छ? मान्छेको जिन्दगी हामीले बिर्सेको कुरा भनेको चाहिँ यही नै हो। लड्ने र उठ्ने क्रम भनेको चाहिँ, लड्ने र उठ्ने प्रक्रिया भनेको चाहिँ हामीले बच्चैदेखि गरेर आएका छौँ। कति लडियो लडियो, तर ती लडेका चिजहरूलाई हामीले बिर्सेका छौँ। अहिले उठेर दगुरिराखेका कुराहरूलाई मात्रै सम्झेर चाहिँ बसेर हुन्छ त हामी सफलता हासिल गर्न सक्छौँ? सक्दैनौँ। लड्ने अनि उठ्ने, तर लडेको लडेकै भयो भनेदेखि चाहिँ हामी पक्कै पनि ती गति त्यो आफ्नो गन्तव्यसम्म पुग्न सक्दैनौँ। हुन सक्ला तपाईँ एउटा डिएक्सन कम्पनीको सिस्टमबाट सफलता हासिल गर्नका निमित्त तपाईँले चाल्दै गर्नुभएको कदमहरूमा तपाईँलाई खुट्टामा पक्रेर तान्ने व्यक्तिहरू प्रशस्तै मात्रामा जन्मेला, तपाईँलाई कुरा काटेर गिराउने खालका व्यक्तिहरू प्रशस्तै मात्रामा जन्मेला, अर्थात् तपाईँलाई चाहिँ भिरबाट ढकेलेर लडाउन खोज्ने खालका व्यक्तिहरू प्रशस्तै मात्रामा जन्मेला। तर तपाईँको खुट्टामा पक्रेर चाहे तपाईँको खुट्टा किन नचुडियोस्, तपाईँ आफ्नो गन्तव्यमा पुग्नका निमित्त तपाईँ जुधारू रूपमा चाहिँ लागि पर्न सक्नुभयो भनेदेखि तपाईँलाई कसैले पनि रोक्न सक्दैन। चाहे एउटा खुट्टा ती खुट्टा तान्ने व्यक्तिहरूको लागि समर्पित गरेर छोडेर जानुहोस्, एउटै खुट्टाले मात्रै भए पनि टेकेर तपाईँ गन्तव्यमा चाहिँ पुग्ने कोसिस गर्नुहोस्। तपाईँलाई सफलताको शिखरमा पुगिसकेपछि ती खुट्टा तान्ने पछार्ने व्यक्तिहरू नै तपाईँको लागि हाई हाई गर्नको लागि आउनेछन्। तसर्थ यो चिजमा सदैव तपाईँ आफ्नो समयलाई प्रतिकूल आफ्नो अनुकूलताको हिसाबमा चल्छ भन्ने छैन। कतिपय कुराहरू प्रतिकूल मौसमका बावजुद पनि, प्रतिकूल समस्या समयको बावजुद पनि हामी अडिग रूपमा चाहिँ बसेर अडिएर त्यो ठाउँसम्म पुग्नका निमित्त हामी चलिराख्नु पर्ने हुन्छ। तपाईँको कदम यदि रोकियो भनेदेखि तपाईँ सफलताको शिखर चुम्न सक्नुहुन्न। डिएक्सन कम्पनीले त्यही दिन्छ। संसारको 187वटा भन्दा धेरैवटा देशको हिरा बनेर चम्किनुहोस्। आजको गरिबीले तपाईँको निधारको छालाहरू खुम्चेको होला, कोही कसैसँग तपाईले चाहिँ शिर उठाएर चाहिँ तपाईको गरिबीले बोल्न सक्ने क्षमता छैन होला। तपाईले कोही कसैको माथि चाहिँ अगाडि जाँदाखेरि राम्रो कपडा लगाउने क्षमता छैन होला, अर्थात् तपाईसँग शिक्षा दीक्षा छैन होला। प्रशस्तै मात्रामा शिक्षा र दीक्षा भएको र गरिब अनि अनपढ व्यक्तिहरूलाई अघि बढाएर लिएर जाने खालको क्षमतावान व्यक्तिहरू डिएक्सन कम्पनीको सिस्टममा छ, अर्थात् डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा छ। जहाँ चाहिँ कोही व्यक्ति दलदलमा फसिरहेको छ भनेदेखि त्यो व्यक्तिलाई चाहिँ हात समाएर चाहिँ दोहोऱ्याएर अँगालो मारेर सँगसँगै त्यो ठाउँमा चाहिँ गन्तव्यमा पुर्याउनु पर्छ। अर्थात् आजको ती गरिब, पीडित, दुखी, दिनदुखी व्यक्तिहरू चाहिँ भोलिको सफल मान्छेको रूपमा चाहिँ चिनाउन सक्नुपर्छ भनेर चाहिँ तपाईँलाई हात समाएर तान्न सक्ने खालको खुबी भएको व्यक्तिहरू प्रशस्तै मात्रामा डाइरेक्ट सेलिङभित्र रहन्छ। तर तपाईँले मान्छे चिन्ने कलाको विकास गर्नु अनिवार्यता छ, जो कि एक दुई दिन मै हुँ भनेर कुद्ने, त्यसपछि चाहिँ अनि आफै थन्केर चाहिँ गुफातिर छिर्ने खालका व्यक्ति चाहिँ को सङ्गतमा पर्नुभयो भनेदेखि भलै तपाईँ पनि भोलिको दिनमा गुफातिरै छिर्नुहुन्छ। तर मुखमा अक्सिजन लाएर होस्, चाहे तपाईँ भिरबाट लडेर झर्नुहोस्, तपाईँलाई चोट लागोस्, जतासुकै होस्, म मर्नुसँग पनि डराउँदिनँ, सगरमाथाको शिखरमा पाइला टेकेर नेपालको राष्ट्रिय झन्डा फहराएरै छोड्छु भन्ने खालको सोच बोकेर चाहिँ सगरमाथा चढ्नका लागि उर्लेर हिँडेको व्यक्तिको पछि लाग्नुहोस्, तपाईँलाई सगरमाथाको शिखरमा चढाएरै छोड्छ। त्यस्तै डिएक्सन कम्पनीको सिस्टममा पनि सेम छ, त्यही छ। एउटा अठोट लिएर, एउटा प्रतिबद्धता जनाएर म गन्तव्यमा पुगेरै छोड्छु, त्यो ठाउँमा पुगेर मैले आफूलाई चाहिँ सुखको अनुभूति दिएरै छोड्छु, समाजलाई जति पनि मेरो आफ्नो कुरा काटेर बस्ने, खण्डन गरेर बस्ने, मलाई पछार्न खोज्ने, मलाई फ्याँक्न खोज्ने, मलाई दबाउन खोज्ने, मलाई मार्न खोज्ने व्यक्तिहरूलाई चाहिँ म सचेत नागरिकको रूपमा चाहिँ एउटा राम्रो काम गरेर देखाएरै छोड्छु भन्ने खालको एउटा अठोट लिएर चल्छ भनेदेखि त्यो व्यक्तिलाई डिएक्सन कम्पनीको सिस्टमले 100मा 100% सफल व्यक्तिको घोषणा गरेर छोड्छ। तर तपाईसँग अठोट हुन जरुरी छ। यो अठोट लिन सक्नुभयो भनेदेखि तपाईलाई रोक्नेवाला कोही पनि छैन। यी सम्पूर्ण चिजहरूको अन्तिम परिणाम भनेको चाहिँ तपाईले सफलताको नाममा पाउन सक्नुहुन्छ। ती विविध चिजहरू जो समस्यामा हुनुहुन्थ्यो, पीडामा हुनुहुन्थ्यो, चुनौतीहरूलाई सामना गर्दै हुनुहुन्थ्यो, तपाईलाई चाहिँ सोसाइटी एउटा समाजले विभिन्न किसिमको दबाबहरू दिइराखेको थियो, साथीभाइहरूले तपाईलाई दबाबमा दिइराखेको थियो, आफन्त छरछिमेकहरूले तपाईलाई ए यो खतम भयो, बिग्रियो भयो भनेर तपाईलाई थर्ड क्लासको दर्जामा राखिराखेको थियो। तर तपाईँ ती चिजहरूलाई खलीबली गरेर मेरो आफ्नो सपना साकार पारेरै छोड्छु भन्ने एउटा अठोट लिएर हिँड्नुभयो भनेदेखि त्यसको परिणाम भनेको चाहिँ तपाईँ एउटा सफल व्यक्तिको रूपमा चाहिँ परिचित भएर समाजलाई देखाउन सक्नुहुन्छ। अनि हाई हाई सुरु हुन्छ त्यहाँदेखि तपाईँको यो लेभलसम्म पुग्नको लागि भनेको चाहिँ तपाईँको अन्तरात्मा बोल्नु अनिवार्य रूपमा जरुरी छ। यदि अन्तरात्मा अनि तपाईँको आफ्नो चिन्तन गर्ने, मनन गर्ने क्षमताको विकास गर्न सक्नु भएन भनेदेखि कसैले त के भन्दैला अनि त्यसैको पछि दगुर्नु भयो भनेदेखि त्यही हो, अन्तिममा दुम्सी लुक्ने कुर पस्नु बाहेक अरू केही पनि हुनेवाला छैन। तसर्थ समस्यालाई सम्पत्तिमा, पीडालाई हिरामा र चुनौतीलाई उन्नतिमा परिणत गर्ने क्षमताको विकास गरौँ। तपाईहरूले अहिलेसम्म बसेर सुनेर अत्यन्तै महत्त्वपूर्ण तरिकाले चाहिँ बुझ्ने कोसिस गरिदिनु भयो। मेरो यो सानो प्रयासलाई तपाईहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा र अपेक्षा राखेँ। फेरि पनि अहिलेको समयसम्म सुनेर बसेर केही कुराहरू सिकेर बुझेर मलाई साथ दिनुभयो, त्यसको लागि पुनः एकपटक धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आशा छ तपाईहरूको साथ, सहयोग, हौसलाहरू मिल्दै गयो भनेदेखि आगामी दिन अझै राम्रो र अझै तपाईहरूलाई चाहिँ एकदम शिक्षा दीक्षा मिल्ने खालका कुराहरू चाहिँ यहाँहरूमाझ प्रस्तुत गर्नेछु भन्ने बाचाको साथ अहिलेलाई भने मेरो आफ्नो स्लाइडलाई यतिमै अन्त्य भएको जानकारी गराउन चाहन्छु।